क्या हो रहा है बाहर? क्या हो रहा है बाहर? ओइ डर हाल्यो त। के भयो? सबै बन्द गरे त यिनीहरूले।
जब रात पर्यो नि तब यस्तो भयो, हामी सबै डरायौँ। यो भिडियोको सुरु चाहिँ मेरो रुमबाट हुँदैछ। यो क्रुजभित्रको एक तलादेखि 11 तला देखाउँदैछु म। भित्र के के देखिन्छ सबै कुरा चाहिँ यो भिडियोमा हुन्छ, अन्तिमसम्म हेर्नुहोला। अनि राति 10 बजी के भयो त?
सर सिनेमेटिक, यताबाट समुद्र देखियोस् त। यसले कति पानी उ गरिरहेछ। हट। यो रुमको लागि मैले 50,000 रुपियाँ तिरेको छु। 50,000, आमामामामामामा, एक रातको जम्मा 50,000। के को जम्मा 50,000? आमामामा 50,000। र यो रुमभित्र के के छ त हेर्नुहोस् है, जे सोचे पनि छ। टिभी जुन कहिले पनि खोलिँदैन, किन अझै राख्छन् मलाई थाहा छैन, तर टिभी छ। सानो एउटा टेबल छ, बाहिरबाट समुद्र देखिन्छ पुरै। र हामी 3 दिनसम्म समुद्रको यात्रामा छौँ। नेपालको झन्डा नेपालदेखि ल्याएको टक्कसँगले। यहाँ एउटा सानो ड्रेसिङ टेबल छ, अनि यतापट्टि छ। र एउटा यहाँ कुनामा के छ भने म देखाउँछु हेर्नु है। यो दराज छ, यो दराजभित्र चाहिँ कपडाहरू छैन। यहाँभित्र के छ यहाँ हेर्नुहोस् त, लाइफ ज्याकेट छ। यदि यो डुङ्गा डुब्यो पल्ट्यो भने चाहिँ हामीलाई बचाउने यसले नै हो। तर यो लगाउने कसरी भन्ने चाहिँ हिजो सिकाएको थियो, ट्याक्क लाउने हो। यो ठिकै छ। के हुनुहुन्छ? मैले यो पानी जहाजको तल्लो तलादेखि माथिल्लो तलासम्म करिब 11 तला छ, त्यो सबै कुरा चाहिँ यो भिडियोमा देखाउने छु। यो पानी जहाज यति विशाल छ कि र यति फेमस छ, जुन चाहिँ कोर्डेलिया क्रुजको नामले चिनिन्छ, जहाँ बलिउडका अभिनेता शाहरुख खानको छोरा पनि यो पानी जहाजमा चढेको। र यो पानी जहाजभित्र के के छ त? यहाँ धेरैजना नेपाली पनि हुनुहुन्छ, काम गर्नको लागि नेपालबाट आउनुभएको अनि सिक्किम दार्जिलिङमा बस्ने नेपाली भाषी पनि हुनुहुन्छ। आउनुहोस् यो पानी जहाजभित्र टक्क चस्मा लाएर ठक्क घुमौँ है त। हल्लिरहेछ पुरै, त्यो छालले गर्दा होला। यहाँभित्र कुनै पनि पैसा चल्दैन, सबै कुरा डलरमा हो। मानौँ मलाई केही चिज चाहियो भने यो लगेर दिन्छु, त्यहीँबाट पैसा कटौती हुन्छ। यो कोठा चाहिँ 5 स्टारको कोठाभन्दा पनि महँगो छ। अनि ऊ परको झ्यालको लागि पैसा तिर्नुपर्छ। झ्याल नभएकोमा चाहिँ समुद्र देखिँदैन, झ्याल भएको चाहिँ ओसियन भ्यू भनेर यिनीहरूले राम्रै पैसा लिन्छन्। तर त्यस्तो फेसिलिटी चाहिँ नराम्रो चाहिँ छैन, सर्भिस राम्रो छ। पानी रुम रुममा आउँछ। अब म यो माइक जोड्छु ल, दुईवटा माइक लाएर। कोही नेपाली, मैले धेरैजना नेपाली भेटिसकेको छु, यदि नेपाली अरू पनि भेटेँ भने यो भिडियोमा पनि देखाउने छु। अब छोरो गयो भिडियो सुट गर्न। ल 11 तला हिँड्नुपर्ने छ, इनर्जी झिकेर जानुपर्छ। ल आउनुहोस् मसँगै तपाईँहरू पनि घुमौँ है त। यसरी टुई टुई गर यो खोलेर फेरि क्यामेरा लिन त आउनु पर्यो नि त, जुत्तै लगाएको रहेनछु। एक सेकेन्ड पर्खिनु ल मलाई। गले कपाल के भइरहेछ फेरि। यहाँ चाहिँ नेपालबाट आएको भनेपछि सबै मान्छे खुसी हुनुहुन्छ, वाउ नेपाल भन्नुहुन्छ यहाँनिर। ल जाउँ ल। ओइ क्यामेरा माथि ठोक्कियो। ल यात्रा सुरु। 50,000को रुम छोडेर जानु पर्यो। यो सबै म चाहिँ 8औं तलामा छु। मैले कार्ड कि यहाँ बोकेँ। अब हेर्नु है, यहाँ सबै यता पनि रुमै रुम, यता पनि रुमै रुम। म भिडियोमा देखाउँछु है त कति छन् यहाँ रुम, के के छन् यो भित्र। अनि यो सबै रुम हुन्, सबैको आफ्नो कोठा छ। अब यता गयो अर्को रुम, त्यताबाट सुरु हुन्छ। र एकचोटि समुद्र हेरौँ न त यो साइडबाट। हेलो। र यहाँ देख्न सक्नुहुन्छ यहाँ रुमै रुम छ, यहाँ सिसा छ, यहाँबाट टेको भने समुद्रमा पुगिन्छ। यता समुद्र छ, म टेक्छु है त। टुई टुई के को पुग्छ समुद्रमा। ओइ है, यो पुरै समुद्र छ। यहाँ दामी दामी सोफा रहेछ। यस्तै सोफा चाहियो भने चाहिँ दमकमा रहेको दमक सोफा सेन्टरमा जानु होला, भाटभटेनी छेउमा छ। यता पनि रुम छ। ल यहाँबाट जाउँ न त। म सबैभन्दा पहिले चाहिँ तल जान्छु, ल तल जान्छु, त्यस पछाडि सबैभन्दा माथि जान्छु। यो भिडियो अब नकाटिकन एकछिन हेर्नु होला है त। यो क्रुज चाहिँ यहाँहरूले टाइटानिक मुभी पनि हेर्नुभएको होला, 1912तिरै हुनुपर्छ। आजभन्दा करिब 115 वर्ष अगाडिको एउटा टाइटानिक जहाज डुबेको भिडियोहरू त थिएन होला, मुभी हेरियो त्यो बेलामा त। अब त्यस्तै हो, यो पनि एउटा क्रुज हो जहाँ मान्छेहरू चाहिँ बाहिरी दुनियाँलाई छोडेर समुद्रको माथि पानी जहाजमा यात्रा गर्ने, बस यति हो। यसको कुनै त्यस्तो केही छैन, तर यसले दिने सेवा सुविधा चाहिँ मान्छेलाई लोभ्याउँछ। यी सबै कोठाहरू जहाँ मान्छे नै बुकिङ गरेर आउनुहुन्छ। अब 12-15 मिनटमा म घुमेर देखाउँछु यहाँ के के छ। एउटा चुनौती नै छ मेरो लागि, तपाईँहरू 15 मिनट बस्नु होला। यो बिचको एरिया हो, यहाँदेखि उता त्यति नै छ, यता पनि त्यति नै छ, मान्छेहरू टन्नै हुनुहुन्छ। माथि कति छ हेर्नु, माथि यति छ, तल यति छ। अनि म चाहिँ सबैभन्दा पहिले तल जान्छु, तल्ला छेउमा जान्छु। हाम्रो यहाँ बोसले के गर्दै हुनुहुन्छ? सर जी क्या चेक कर रहे हो?
Yes sir, yes.
Checking हो रहा है?
हाँ सर, थोड़ा एक्स्ट्रा क्लीनिंग वगैरह चल रहा है तो उसका क्लीनिंग चल रहा
ओ आप इधर के रेख देख करते हो इधर?
है। हाँ सर।
ओके, ऐसा ऐसा सोफा तो नेपाल में दमक सोफा सेन्टर है, उधर में मिलेगा। उहाँलाई यसो दमक सोफाको भनिदिएको नि। म सबैभन्दा डाउन फ्लोरमा जान्छु। यहाँभित्र धेरै लिफ्ट छ, करिब कतिवटा चाहियो, 8-10वटा लिफ्ट छ। कहाँ जाने, यहाँनिर हिँड्दै जाने हो। म आउँदाखेरि चाहिँ म हिँड्दै आउँछु। र यहाँभित्र के के छ भन्ने कुरा यसरी लेखिएको छ। र यो जहाज यही नै हो, तर विशाल छ यो। यहाँबाट हामी अप डाउन डाउन 3, ए 3 भन्दा मुनि त जान पाउँदैन रहेछ नि त। मेडिकल फेसिलिटी चाहिँ 2मा रहेछ, यदि कोही बिमारी भयो भने 2मा र 1मा चाहिँ यहाँको काम गर्ने मान्छेहरू 1 2 3मा चाहिँ बस्नुहुन्छ होला, त्यहाँदेखि माथि चाहिँ गेस्ट होला। ए 3, यो 3 आयो, यो चाहिँ डाउन, यहाँदेखि मुनि ए 1 2 3, मुनि जान मिल्छ कि मिल्दैन थाहा छैन। यहाँबाट मुनि मिल्छ होला नि त हौ, कता छ हौ मुनि चाहिँ, यताबाट देखाउँ न त। यहाँबाट मुनि देख्न सक्नुहुन्छ, अझै मुनि जाँदो रहेछ। कति फ्लोर हो यो? 2 फ्लोर रहेछ, ए 4 चाहिँ रहेछ नि त। म अझै जान्छु, एकैछिन बस्नु है त। पानी जहाजभित्र पनि यस्तो होला भन्ने यस्तो लाग्थ्यो मलाई चाहिँ सुरुमा, आएपछि चाहिँ विश्वास लाग्यो। यो 3 फ्लोर हो, म तल्ला छेउमा पुग्छु। आम्मामामामा यस्तो क्वालिटीको छ नि, हेर्नु न, हट भर्याङै टक्क टक्कसँगले सबैतिर कार्पेट छ। यहाँभित्र फोहोर भनेको केही पनि छैन, मान्छे पनि कोही पनि भेटिँदैन। यो चाहिँ यसको दोस्रो तला हो, सोच्नुहोस् त, यो दोस्रो तला हो। र यहाँबाट माथि देखिएको भाग हेर्नुहोस् त, आम्मामामा कति माथि देखिएको छ। यहाँदेखि माथि चाहिँ 11 तलासम्म छ। र कल्पना गर्नुहोस् त, एउटा समुद्रभित्र बनाइएको पानी जहाजभित्र चाहिँ यस्तो दुनियाँ, जहाँ यहाँ हेर्न सक्नुहुन्छ कति माथिसम्म छ। र अहिले म लाग्छ मदेखि बाहिर पानी छ, यो भाग पुरै पानी छ, किनभने पानी नभए पनि सम्म पानीको सम्म भाग छ। यहाँदेखि तल जान मिल्दैन, लाग्छ यो मेडिकल रुम। सरजी हेलो, मेडिकल किधर है इधर?
सर मेडिकल सर,
इसके नीचे कितना क्या है?
इसके नीचे कुछ भी नहीं है।
कुछ भी नहीं है, पानी है।
पानी।
ओ जाना मिलेगा नहीं, पानी में त जान नहीं मिला।
नहीं नहीं।
ओके thank you. यहाँभन्दा मुनि गयो पानी छ, पानीमा गए सकिन्छ। र यसको सबैभन्दा डाउन फ्लोरमा छ मेडिकल। कोही बिमारी भयो भने यहाँ उपचार हुन्छ, किनभने यहाँ एकजना दुईजना होइन, करिब 3000 मान्छे चाहिँ एकचोटिमा यात्रा गर्नुहुन्छ।
त्यही पनि एक दिन दुई दिन होइन, कोही कोही त 5-7 दिनको यात्रा पनि हुन्छ। त्यो बेलामा जमिनमा भएका हस्पिटलहरूले यहाँका बिमारीहरूलाई एम्बुलेन्समा लैजाउँ बिमारी हुनु भन्दाखेरि अब सम्भव छैन, किनभने यो समुद्रमा हामीले देखेको जति भागमा केही पनि देखिँदैन, सबै पानी मात्रै हुन्छ। बिमारी भए डाक्टरहरू मर्निङमा 10 देखि र यहाँनिर आउन सकिने रहेछ। मेडिकल अहिले ओपन छ। अब मैले मेडिकलको भाग देखाइनँ। योदेखि यो के हो, डोरी पो रहेछ त यार, कस्तो डोरीले बनाएको हेर्नुहोस् त। यो लिफ्ट छ, यहाँनिर तपाईँले दुईवटा लिफ्ट देख्न सक्नुहुन्छ। फेरि यता पर दुईवटा छ, त्यहाँदेखि यता पर दुईवटा छ, अनि मैले यता पनि छ दुईवटा। म चाहिँ हिँड्दै हिँड्दै जाने निर्णय गरेँ। अब यहाँदेखि माथि 11औँ तलासम्म म हिँड्दै भिडियो बनाउँदै जान्छु है त। ल यसरी टक्कसँगले 11औँ तलासम्मको भिडियोमा के के देखिन्छ आउनुहोस् म देखाउँछु। एक्लैले भएको कारणले आफ्नो मोबाइल त्यहाँ छोडेर जान मिलेन, खिच्नको लागि त क्यामेरा है मोबाइल आउनु पर्यो। यो हामी तेस्रो तलामा आएका छौँ। तेस्रो तलामा चाहिँ बस्नका लागि रुमहरू छन्। अघि मैले जति तलामा रुमहरू देखाएँ, एक थर्ड फ्लोर छ, यहाँ पनि रुमै छ बस्नका लागि। यहाँ टन्न रुमै रुम छन्, यहाँहरूलाई म देखाउँछु। यति रुम छन् कि यहाँ सबै रुम हेर्नुहोस् त, यता पनि सबै रुम, उतापट्टिको साइडबाट पनि सबै रुम। कति छन् होला कल्पना गर्नुहोस् त। यता पनि रुम, त्यता पनि रुम, उता पनि रुम। र चढ्नका लागि भर्याङ दुईवटा छन्। म लिफ्टबाट गइनँ, भर्याङबाटै जाँदैछु माथि। भर्याङबाट माथि जानको लागि चाहिँ मलाई माथि पुग्न कति समय लाग्छ है त लाग्छ। यो भित्रको मात्रै भिडियो बनाउँदाखेरि त यो समुद्रमा छैन, यो त कुनै होटलमा छ, घरमा छ जस्तो देखिन्छ होला। म चौथो तलामा आएँ। चौथो तलामा के छ भने यहाँ पनि केही छैन, रुम छ बस्नका लागि, जुन यता त्यति नै छन्, ऊ पर मान्छे हुनुहुन्छ, यता पनि त्यति नै छन्। पल्लो साइडमा पनि म देखाउँछु, त्यति नै रुम छन्। यहाँ काम गर्ने मात्रै 600 जना हुनुहुन्छ यहाँ काम गर्ने, र सबै काम गर्नेको तलब एकदमै राम्रो हुने रहेछ यहाँ। र 600 जनामा नेपाली पनि हुनुहुन्छ। यता पनि त्यति नै, यता पनि त्यति नै, सोच्नुहोस् त। र यो अहिले पानीमाथि तैरिएको छ। यसमा 4वटा इन्जिन छन्। यसमा 210 फिटभन्दा लामो छ यो। 210 होइन, 610 कि 210 मिटर हो यो, भनेपछि 600 फिटभन्दा लामो छ। 600-700 फिट भनेको आम्मामामा। अब चाहिँ यो क्रुजको पाँचौँ फ्लोरमा छौँ हामी। यो पाँचौँ फ्लोर चाहिँ सबैको लागि आकर्षकको फ्लोर छ, यो फ्लोर छ। यहाँ तपाईँले थिएटरहरू, यहाँभित्र गएर मुभीहरूको लागि, विभिन्न सोको लागि थिएटरहरू छन्। हेर्नु त, बल्ल पानी सम्ममा देखिन थाल्यो। म अघि सम्भवतः पानीकै भागभन्दा मुनि पुगेको थिएँ। र यही क्रुजको अब म माथि माथि पुर्याएर देखाउँछु के के छ भन्ने कुरा। यहाँ एउटा थिएटर छ, यो बिचको भाग जहाँबाट फोटो खिच्दाखेरि दामी देखिन्छ, मान्छेहरू आउने, फोटो खिच्ने, माथि जाने, माथिको भ्यू लिने त्यो गर्नुहुन्छ। र यताभित्र लाइभ म्युजिकहरू हुन्छ। यहाँ बक्स अफिसको लागि छ। यतापट्टि त अघि म गइसकेको छु। र यहाँ राति लाइभ म्युजिक हुन्छ, यहाँ लाइभ म्युजिक हुन्छ। हामी जस्तै युट्युब चलाउने यहाँ हुनुहुन्छ कि क्या हो। र यहाँबाट यतापट्टि के छ, चपस्टिक भनेर लेखिएको रहेछ। यो भित्र के छ भन्ने थाहा छैन, गइदिउँ न त। सोफा त दामी छ त। यस्तै सोफा चाहियो भने चाहिँ दमक सोफा सेन्टरमा आउनु होला, भाटभटेनीदेखि यतापट्टि। र पाँचौँ तलामा चाहिँ यहाँनिर टेनिस सेनिस खेल्ने, गेम सेम गर्ने के के चाहियो त। यहाँ तपाईँले यो खेल्ने, केटाकेटीलाई गेम खेल्ने, अनि यहाँ माथि चाहिँ तपाईँले रेस्टुरेन्टहरू छ, के के खाने। यति मात्रै छैन है, तपाईँहरू एकछिन रहनु होला। भित्र यति धेरै स्पेस छ हिँड्नको लागि। यो क्रुजभित्र 2-3 हजार मान्छे हुनुहुन्छ नि, खोइ मान्छे देखिँदैन, किनभने यो यति विशाल छ, मान्छे नै यहाँ देखिनुहुन्न। यहाँ डिजिटल ऊ छ, यहाँ तपाईँको फोटो खिचेर यहाँ राखिन्छ। ल अहिले फोटो सोटो छोडिदिउँ, यहाँबाट यता अगाडि जाउँ। अब यहाँदेखि भित्र छ एउटा विशाल रेस्टुरेन्ट।
तपाईलाई यो लन्च, डिनर, एभ्रिथिङ गराउने। हेर्नु यता पनि छ, यता पनि हिँडेर माथि जाने ठाउँ छ। अहिले म यतैदेखि जान्छु। यहाँभित्र छ एउटा, ओए यो त लक पो रहेछ त, मार्छेन होला हौ मलाई। यहाँभित्र विशाल एउटा रेस्टुरेन्ट छ। म यो रेस्टुरेन्टलाई कहाँबाट देखाउँ भन्ने पो भयो त हौ। अनि म पाँचौँ तलाबाट अहिले छैटौँ तलामा आएँ, तर अघिको भर्याङ र यो भर्याङ चाहिँ फरक हो। अहिले म अर्कै भर्याङबाट आएँ र यहाँभित्र चाहिँ क्यासिनोहरू छ। यहाँभित्र क्यासिनो छ जुन यहाँहरूले देख्न सक्नुहुन्छ। भित्र पुरै क्यासिनोको गेम चल्छ यहाँ। यहाँ क्यासिनो, यो चाहिँ राति खुल्छ यहाँको क्यासिनो लगभग। यो क्यासिनोको पनि खासै भिडियो खिचिनँ मैले, त्यति गतिलो चिज होइन नि त। अब म जान्छु, कहाँ जान्छु भने अब जाने ठाउँ नै थाहा छैन यार। कति तलामा छु म? 6 तलामा छु। 6 तलाबाट म जान्छु, कति तलामा जान्छु? यो केटाकेटीहरू खेल्नको लागि रहेछ, गेमिङको लागि। हो दामी रहेछ है यो चाहिँ। पानी जहाजभित्रै यो यस्तो दुनियाँ हेर्नु त। यो गेमिङको लागि जहाँ केटाकेटीहरू आउने खेल्ने, यो भित्र रमाइलो गर्ने, यो भित्र यति छ। अब म एकचोटि छट्ट बाहिर गएर थोरै भ्यू हेर्छु अनि फेरि अर्को तलामा जान्छु, किनभने म कहाँ आइपुगेँ भन्ने त थाहा पाउनु पऱ्यो नि त। म अहिले बाहिरपट्टिको भागमा आएको छु। यो यहाँहरूले हेर्न सक्नुहुन्छ। आम्मामामामा, यहाँ हेर्नु त, यसले कति पानी उ गरिरहेछ। हट, मेरो क्यामेरा झरे पनि बरु झरोस्, यसो एउटा सिन खिच्छु, माथि जाने ठाउँ हेर्छु अझै कति छ, अनि फेरि म भित्रतिर लाग्छु। यो कति विशाल छ भन्ने कुरा हेर्नुहोस् त, बाहिरी भागै यति हो। अब म भित्रै जान्छु, भित्र गएर पक्नु ल। यहाँ रेस्टुरेन्ट 4-5 वटा छन्, स्विमिङ पुलहरू टन्नै छन्, अनि अरू के के छन्, लिफ्टहरू कति छन्। यतापट्टिको दुनियाँ चाहिँ कस्तो छ त, यो पनि हेरौँ न त। यहाँ मान्छेहरू मस्त सुतिराखेका रहेछन् बाहिर, ऊ पर आन्टीहरू घुमिराख्नु भएको रहेछ। यतापट्टि चाहिँ सुनसान रहेछ र माथि अझै कति छ। बल्ल यति त चढ्दैछौँ हामी उतल समुद्रदेखि। हाम्रो जहाज यता जाँदैछ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी आएको यताबाट हो, हिँडेको 2 दिन भइसक्यो, पक्नु है, 2 दिन भइसक्यो। माथि जाउँ। यो क्रुजको यात्रा चाहिँ मेरो पनि जीवनको पहिलो अनुभव हो। हामी कति पो तलामा छौँ? छैटौँ तलामा छौँ। अलिकति छिटो भिडियो बनाउनुपर्छ किनभने हेर्दाखेरि तपाईँहरूलाई बोर लाग्न सक्छ। र छैटौँ तलादेखि हामी सातौँ तलामा जाँदैछौँ। सातौँ तला जानको लागि एउटा तलाको हाइट नर्मली राम्रै छ र यता पनि सातौँ तलामा पनि बस्ने रुमहरू प्रशस्त छन्, उता उति नै छन्, त्यता त्यति नै छन्। यहाँ दामी सोफा राखिएको रहेछ मान्छेहरूलाई बस्नको लागि, बाहिरको भ्यू हेर्नको लागि। र यस्तै सोफा चाहिए चाहिँ दमक सोफा सेन्टरमा जानुहोला, नम्बर राखिदिएको छु। म पर मेन स्टेसनतिरै जान्छु है त। यो सातौँ तला हो र यहाँभन्दा एक तला माथि चाहिँ मेरो रुम छ जुन आठौँ तलामा छ। र यी रुमका हरेक रुमका चार्ज फरक फरक छन्। यो बिचको रुमको चार्ज एकदमै कम पर्छ किनभने योबाट समुद्र देखिँदैन, केवल आउने सुत्ने मात्रै। यो साइडको रुमबाट पनि खासै समुद्र देखिँदैन किनकि बाहिर मान्छे हिँड्ने ठाउँ छ। योदेखि माथिल्लो ठाउँको लागि चाहिँ अलिकति महँगो पर्छ, डाइरेक्ट त्यसले चाहिँ बाहिर समुद्र।
यही विशाल क्रुजभित्र छ सबै कुराहरू। खानका लागि जे खाए पनि 4-5 वटा रेस्टुरेन्ट छ। स्विमिङ पुलदेखि सपिङसम्म मान्छेहरू रमाइलो गर्न आउनुहुन्छ यहाँ। मुभी थिएटरदेखि प्राय हेर्नुहोस् त ल, तपाईँ सपिङ गर्ने सोख छ भने यहाँ पसलै पसल छन्। खाएको बसेको चाहिँ तपाईँले प्याकेजमा तिर्नुपर्छ, बाँकी यस्तो कुरा यी कुराहरू किन्न चाहिँ ठ्याक्कै पैसै तिर्नुपर्छ। अब यस पछाडि म माथिको तला जान्छु। हेर्नुहोस् त, यो स्विमिङ पुल, यो माथिल्लो तला, यस पछाडि जिम हल, थिएटर, धेरै चिज छ। र 12 बजी राति आज के हुन्छ त, 12 होइन 10 बजी राति, त्यो पनि हेर्नु होला।
अहिले चाहिँ म यो समुद्रमाथिको जिम हलमा छु। ओइ स्पिड त दामी छ। अगाडि आउनु सर, सिनेमेटिक। यताबाट समुद्र देखियोस्। अब दोस्रो म देखाउँछु, 1 मिनट आउनुहोस् त सर। यहाँबाट मेरोमा स्टोरेज लगभग 2 सेकेन्ड बाँकी छ। या मैं तो नेपाल का टप जिमर हूँ ना। जैन से पता चलेगा। नेपाल, यस हो नेपाल, सरी यस युट्युबर। यो जिम हल चाहिँ कत्रो छ भने एकचोटि सस्स क्यामेरा घुमाइदिनु अनि सक्यो। यो जिम हल कत्रो छ, कुद्दै आउनु सर, स्टोरेज सक्यो।
नाच्न त आउँदैन, यसो कम्बर भाँच्दिएको मात्रै। ल है,
यो राति 10 बजेर 30 मिनटमा यहाँ बोलाएको छ हामीलाई र यो राति सुरु हुन्छ भनेर हामीले पनि पर्खेर बसेका छौँ। सुरु हुन आँटेन, कति बजी सुरु हुन्छ थाहा छैन। जब रातिको 10 बजीतिर यो आफै हल्लिन थाल्यो, ड्याङ ड्याङ डुङ डुङ, ए हल्ले पनि हल्लियोस् भनेर मैले चाहिँ खानातिर लागेँ।
सबै बाँधिराख्ने यार, के भन्नु यार।
ओइ जरो हल्लियो त, के भयो? सबै बन्द गरे त यिनीहरूले। किचन पनि क्लोज गरे, सबै मान्छेले बन्द गर्नतिर लागे। हाम्रो म्यानेजर साहब पनि समातिराख्नु भएको छ। खाएको पनि मान्छे बन्द गर्न थाले। यहाँ एकजना सर चाहिँ खाइराख्नु भएको छ। एकाएक कुदिरहेका छन् मान्छे। हजुर बाहिर जाने? ओइ ओइ ओइ, बाहिर के भइरहेछ अरे? इमर्जेन्सीमा बाहिर जानुपर्ने कन्डिसन आया दोस्त। क्या हो रहा है बाहर? क्या हो रहा है बाहर? सब मान्छे बाहरमै है। पानी छाला लास्ट पानी परेको रहेछ यार, पुरै हावाहुरी छ। क्या हो रहा है ये सब? ओए ये सब क्या हो रहा है? डेन्जर अवस्था छ। ओ my God, हावा हेर्नु त, जसरी प्लेनमा गड्याङ गुडुङ हुन्छ त्यस्तै भइरहेको छ। सब मान्छे डराइरहेछन्। हामी नयाँ भएर होला र यहाँको जो हुनुहुन्छ उहाँहरूले आत्तिनु पर्दैन भन्नुभएको छ, तर हावाहुरी चाहिँ डेन्जर आइरहेछ। यहाँहरूले
हावापानी चल्दै गर्छ। म चाहिँ खानातिर आएँ। यहाँ सबैजना कोही कोही अब यहाँको जो काम गर्ने त उनी हुनुहुन्छ, यहाँ जिस्क्याउँदै हुनुहुन्छ, म लडे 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 भनिदिएर। ल ठिक छ, उहाँहरूले पनि जिस्क्याउँदै हुनुहुन्छ है, यसले भिडियो खिच्दैछ भनेर। उहाँहरूले चाहिँ यो लड्छ भनेर समातेर बस्नुभएको छ। यो केही पनि होइन रहेछ, अलिअलि हल्लिनु स्वाभाविकै रहेछ।
नानी यो के समात्नु भएको? के यो जहाज हल्लिरहेछ?